नमस्कार, नमस्कार सबैलाई नमस्कार। कहीँको छैन सर। ओके, स्क्रिन देख्नु भएको छ सबैजनाले? म्यामलाई सन्चो भयो भन्नुभएको छ। अहिले आज डिस्चार्ज भएको छ है, कम्प्लिटली सन्चो त भएको छैन, आज डिस्चार्ज गरेर घर पठाएको छ। सो आजबाट क्लास गरौँ भनेर चाहिँ म आएको छु। बिचमा 6-7 दिन क्लास भएन, त्यसको लागि सरी। ओके, देखिएको छ भन्नुभएको छ सर। ओके, ल अब ढिलो, आज पहिलो दिन क्लास है, धेरै दिन पछाडिको यो पहिलो दिनको क्लास अलि ढिलो पनि भयो। अब ढिलो नगरिकन विषयवस्तुमै जाउँ, ढिलो त भइसकेको छ। हामी बेलुकाको यो समयमा जीके खण्ड र बिहानको 5 बजेको समयमा चाहिँ शिक्षा खण्डलाई अगाडि बढाइरहेका छौँ, जस अन्तर्गत बेलुकाको यो समयमा हामीले एकाइ 2 विश्वको भूगोल छलफल गरिरहेका छौँ। विश्वको भूगोलमा 2.1 महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषताबाट महादेशको बारेमा पढिरहेका छौँ है। ल, तपाईँहरूले रेकर्डेड क्लासबाट पनि तयारी गर्नु भएको छ पक्कै। अब थोरै यो मैले योभन्दा अगाडिको एउटा क्लास भएको छ यो एकाइबाट, जसमा हामीले भूगोलको बारेमा अध्ययन गऱ्यौँ। भूगोल भनेको वास्तवमा के हो भन्ने कुरा हामीले छलफल गऱ्यौँ। त्यसै गरी भूगोलको पिता को हुन्, आधुनिक भूगोलको पिता को, मानव भूगोलको पिता को लगायतका कुराहरू चाहिँ हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी हामीले थोरै यो महादेशको बारेमा पनि जानकारी लियौँ, महादेशको बारेमा अध्ययन गऱ्यौँ। 7वटा महादेशको बारेमा हामीले अध्ययन गऱ्यौँ। ती महादेशहरूको अवस्थिति हामीले चित्र मार्फत छलफल गऱ्यौँ है। यसमा कुनै कन्फ्युजन छ भने राख्नुहोला। 7वटा महादेशहरू छन्। तपाईँहरूलाई आठौँ महादेश एर्थ कन्टिनेन्ट भनेर कुन महादेशलाई चिनिन्छ भनेर कहिले काहीँ यस्तो खालको लजिकल क्वेसन, लजिकल त नभनौँ, अहिले भनौँ न नयाँ एर्थ कन्टिनेन्टको रूपमा पनि अर्को महादेशलाई चिनिएको छ भनेर भनिन्छ है। ओके, एर्थ कन्टिनेन्ट आठौँ महादेश कुन हो भन्यो भने, जम्मा 7वटा मात्र महादेश छ, आठौँ महादेश कुन हो भनेर भन्यो भने तपाईँहरूले त्यसमा पनि कन्फ्युजन नभएर जिल्यान्डिया, जिल्यान्डिया भनेर भन्नुहोला। जिल्यान्डिया, सीता तिमल सिन्हाजीले लेख्नु भएको छ, गुड। सबै रिजालजीले पनि लेख्नु भएको छ जिल्यान्डिया भनेर। एर्थ कन्टिनेन्ट भनेर भन्यो भने चाहिँ त्यो हो भनेर सम्झिनु होला। अस्ति हामीले 7वटा महादेशको अवस्थितिको बारेमा अध्ययन गरेका थियौँ। अब हामी यी सातैवटा महादेशको अवस्थिति सँगसँगै कहाँ पर्छ भनेर हामीले अध्ययन गऱ्यौँ। त्यो सँगसँगै त्यसका वरिपरि है, पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन कुन भागहरू पर्छन् भनेर पनि छलफल गरौँ। कुन कुन भाग पर्छन् भनेर पनि छलफल गरौँ। मैले थोरै यहाँ चित्र मार्फत तपाईँहरूलाई देखाउँछु, त्यो पछाडि हामी पक्कै यी प्रश्नहरूको उत्तर हामी दिनेछौँ। जस्तै क्वेसन आउँदाखेरि हामीलाई यसरी सोध्ने हो, एसिया महादेशको पूर्वमा कुन महासागर पर्छ? उत्तर अमेरिकाको पश्चिममा कुन महासागर पर्छ? दक्षिण अमेरिकाको पश्चिममा कुन महासागर पर्दछ? एक अर्काको ऐना आकृति जस्तो देखिने महादेश कुन हो? भूमध्य रेखामा पर्ने महादेशहरू कतिवटा छन्? प्रधान मध्याह्न रेखामा पर्ने महादेशहरू कतिवटा छन्? भूमध्य रेखा र प्रधान मध्याह्न रेखा दुवैमा पर्ने महादेशहरू कुन हो? भूमध्य रेखा र प्रधान मध्याह्न रेखा कुनैलाई पनि नछुने महादेशहरू कुन हो? सबैभन्दा दक्षिणको महादेश कुन हो? लगायतका कुराहरू हामीलाई आउनुपर्छ। क्वेसन सोद्धाखेरि यसरी सोध्ने हो। ल, कतिजनालाई यो सबै थाहा छ ल भन्नुहोस् त। च्याट बक्समा मेसेज राख्नुहोस्। मैले 9वटा क्वेसन राखेँ, यी क्वेसनको एन्सर तपाईँलाई आउँछ? ल, आउँछ भनी राख्नुहोला। धनबहादुरजीले मी भन्नुभएको छ। यस, उहाँले पक्कै रिभाइज गर्नुभएको छ, पढ्नु भएको छ। पूर्णिमाजी पनि बिरामी भयो भन्नुभएको छ, अहिले रिकभर हुनुभएको होला पक्कै, र पूर्ण रूपमा रिकभर हुन बाँकी हुनुहुन्छ भने उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। लास्टको थाहा छैन भन्नुभएको छ, सबैभन्दा दक्षिणको महादेश कुन हो भनेर हामीले योभन्दा अगाडिको क्लासमा पनि हेऱ्यौँ नि, दक्षिणको महादेश सबभन्दा दक्षिणमा कुन पर्छ? सबभन्दा दक्षिणमा कुन पर्छ? अन्टार्क्टिका होइन र? यस, अन्टार्क्टिका है, सबभन्दा दक्षिणमा अन्टार्क्टिका। ल ओके, अब यी विषयवस्तुहरू हामी सरसर्ती चित्र मार्फत पहिला सुरुमा बुझ्छौँ, त्यही चित्रलाई दिमागमा राख्नु होला सबैजनाले है त। ल मैले यहाँ सर र लेखेँ, यो सिधा जुन कालो लाइन छ नि, यो माथिकोलाई हामीले उत्तर भन्छौँ, यो तलकोलाई हामीले के भन्छौँ? दक्षिण भन्छौँ, यो दक्षिण भन्छौँ। यो माथिको उत्तर, यो तलको दक्षिण भइहाल्यो। अब पूर्व कतापट्टि पर्छ होला? तपाईँले तपाईँको मोबाइललाई उत्तरतिर राखेर हेर्नु त। मोबाइललाई हामीले उत्तरतिर राखेर हेऱ्यौँ भने अर्थात् यो भागलाई, यो मैले ऊ लेखेको छु नि, यो माथिको भागलाई उत्तरतिर राखेर हामीले हेऱ्यौँ भने हाम्रो राइट ह्यान्ड साइडपट्टि है, हाम्रो दाहिने हातले, दायाँ हातले के कतापट्टि देखाउँछ? यो देखाउँछ होइन। यो चाहिँ कुन पर्छ भन्दा पूर्व पर्छ, यो पूर्व पर्छ। भनेपछि यो के हुन्छ भन्दा यो चाहिँ पश्चिम पर्छ। पूर्व पश्चिम हामीले यसरी छुट्याउँछ। उत्तर दक्षिण जोडिएको यो लाइनलाई हामीले के भनेर भन्छौँ त? यो लाइनलाई हामीले प्रधान मध्याह्न रेखा भनेर भन्छ। प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा है। ल मैले यसलाई पनि सानो बनाएँ, प्रधान मध्याह्न रेखा है। ल अनि पूर्व पश्चिम जोड्ने यो जुन येल्लो कलरको रेखा छ, यो रेखालाई चाहिँ हामीले के भन्छौँ? यो रेखालाई चाहिँ हामीले भूमध्य रेखा भन्छौँ। यो रेखालाई चाहिँ हामीले के भन्छौँ? भूमध्य रेखा भन्छौँ है, भूमध्य रेखा भन्छौँ। यो त सबैलाई थाहा छ नि, यति कुरा थाहा भएन भने गाह्रो पर्ला है फेरि, यति कुरा चाहिँ थाहा हुनु पर्यो। उत्तर र दक्षिण जोड्ने काल्पनिक रेखा चाहिँ प्रधान मध्याह्न रेखा, पूर्व र पश्चिम जोड्ने काल्पनिक रेखालाई चाहिँ के भन्छ? भूमध्य रेखा भन्छ। अब हाम्रो पृथ्वी त हल्का चेप्टो छ, अर्थात् प्रधान मध्याह्न रेखा जुन उत्तर र दक्षिण जोड्ने रेखा चाहिँ छोटो छ, भूमध्य रेखा चाहिँ लामो छ। भूमध्य रेखामा पृथ्वीको अर्धव्यास बढी छ। अस्ति क्वेसन त्यही पनि आएको थियो, 12,756। प्रधान मध्याह्न रेखा उत्तर र दक्षिण जोड्ने यो जुन बिचको अर्धव्यास चाहिँ कति छ, के अरे व्यास चाहिँ कति छ त पृथ्वीको भन्दाखेरि त्यो चाहिँ उत्तर दक्षिण जोड्ने व्यास चाहिँ 12,714 छ। हामीले त्यो अध्ययन गरेका छौँ, त्यो मैले यहाँ मात्र रिकल मात्र गराएँ। अब अस्ति हामीले चित्रमा छलफल गर्दै गर्दाखेरि सबभन्दा पहिला सुरुमा कहाँ लेखौँ भन्दाखेरि सबभन्दा माथि टपमा उत्तरमा के पर्छ भन्ने कुरा थाहा हुनु पर्यो। सबभन्दा उत्तरमा यहाँनिर उत्तरमा उसुदकु भनेर पढ्नु भएको छ होला होइन, उसुदकु होइन। सबभन्दा उत्तरमा यहाँनिर के पर्छ? सुमेरु पर्छ। सबभन्दा माथि यहाँनिर के पर्छ? सुमेरु पर्छ। ल यसरी कन्फ्युजन हुन्छ भने तपाईँले पहिला महादेश मात्र लेख्न सक्नुभयो। सबभन्दा बिचमा, ल महादेशबाट जाउँ है त, सबभन्दा बिचमा यहाँनिर एउटा महादेश पर्छ। त्यो महादेशको नाम हो अफ्रिका। मैले एएफ लेखेँ है त, यो अफ्रिका है, अफ्रिका पर्छ एएफ। एएफ को माथि यहाँनिर के पर्छ? युरोप पर्छ। इयु लेखेँ मैले, इयु युरोप पर्छ है। ल यसरी दुईटा। अनि फेरि अफ्रिकाको तल, पहिला यो लाइनमा हेरौँ, अफ्रिकाको तल हेऱ्यो भने यहाँनिर दक्षिणपट्टिको महादेश कुन हो, दक्षिणी ध्रुवीय महादेश कुन हो भने नि दक्षिणपट्टिको यो महादेशको नाम हो अन्टार्क्टिका।
है, एन्टार्क्टिका, एएन लेखेँ मैले है त, एएन लेखेँ, अन्टार्क्टिका है त, अन्टार्क्टिका, अन्टार्क्टिका। अनि त्यसपछि यो हेर्नुहोस्, अब यो सिधा पहिले यसरी सम्झिनु पर्यो है त, बिचमा अफ्रिका, अफ्रिकाको माथि युरोप, अफ्रिकाको तल अन्टार्क्टिका। बिचमा अफ्रिका, अफ्रिकाको माथि युरोप, अफ्रिकाको तल अन्टार्क्टिका। हामीले यसरी हेर्छौँ। अनि त्यसपछि अब अफ्रिकाभन्दा पूर्वतिर यहाँनिर सबभन्दा ठुलो महादेश के पर्छ अरे? एसिया पर्छ। यो एसिया, यहाँनिर एसिया पर्छ, सबभन्दा ठुलो यहाँ एसिया पर्छ है, सबभन्दा ठुलो यहाँनिर एसिया पर्छ। एसियाको तल यहाँनिर के पर्छ त? एसियाको तल यहाँनिर, ल, एसियाको तल यहाँनिर अस्ट्रेलिया पर्छ। अस्ट्रेलिया चाहिँ अलिकति सानो छ है, यो अस्ट्रेलिया अलिक सानो छ, अलिक सानो होइन, सबभन्दा सानो नै अस्ट्रेलिया हो। यो अस्ट्रेलिया, यो अस्ट्रेलिया भयो। हामीले के के हेऱ्यौँ त? बिचमा अफ्रिका, अफ्रिकाको माथि एसिया, के अरे युरोप, अनि अफ्रिकाको तल चाहिँ अन्टार्क्टिका, अफ्रिकाको पूर्वपट्टि एसिया, एसियाभन्दा तल मुनि अस्ट्रेलिया। अब हामी पश्चिमपट्टि आउँ। पश्चिममा जम्मा दुईवटा मात्र छ, एउटा यहाँनिर उत्तरपट्टि यो भूमध्य रेखाभन्दा माथि, एउटा भूमध्य रेखाभन्दा तल, एउटा भूमध्य रेखाभन्दा तल। भूमध्य रेखाभन्दा माथिलाई उत्तर अमेरिका है, उत्तर अमेरिका है, नर्थ अमेरिका एनए। अनि त्योभन्दा तलकोलाई चाहिँ हामीले के भन्छौँ? साउथ अमेरिका एसए, दक्षिण अमेरिका एसए। यसरी चाहिँ हाम्रो अवस्थिति छ है। यो कुरा मैले भने। अब यो र यो आकार उस्तै उस्तै छ नि, अफ्रिका र साउथ अमेरिका, दक्षिण अमेरिकाको आकार उस्तै उस्तै छ। अब अघिको क्वेसनमा एउटा कुरा हामीले के बुझ्यौँ भन्दाखेरि यो हेर्नुहोस् है, यो प्रधान मध्याह्न रेखामा पर्ने महादेशहरू कतिवटा छन् हेर्नु त। प्रधान मध्याह्न रेखा भने कुन रहेछ? यो बिचको है, यो बिचको, यो बिचको छ, यो बिचको मैले पेनले देखाइरहेको छु, यो बिचको प्रधान मध्याह्न रेखामा पर्ने महादेशहरू कतिवटा छन् हेर्नुहोस् त है। बिचको अफ्रिका, अफ्रिकाभन्दा माथिको युरोप, युरोपभन्दा तलको अन्टार्क्टिका। ठ्याक्कै मान्छे जस्तै उभिरहेको छ बिचमा हेर्नुहोस् है। यो टाउको चाहिँ के हो त भन्दा युरोप, यो छाती जिउ चाहिँ के हो त भन्दा अफ्रिका, खुट्टा चाहिँ के हो त अन्टार्क्टिका। यसरी छ नि यो। हो, कतिवटा? तिनवटा रहेछ। हो, कुन कुन भन्दा ए यो तिनवटा। अब तपाईँलाई क्वेसन सोध्ने बेलामा यहीँबाट क्वेसन कसरी सोध्छ भन्दा प्रधान मध्याह्न रेखाले नछुने महादेश कुन हो भन्छ। नछुने महादेश कुन हो? तिनटालाई छुने है, युरोप, अफ्रिका र अन्टार्क्टिकालाई छुने, त्योभन्दा बाहेक अप्सनमा नछुने एउटा दिन्छ, त्यो नछुने। ठिक छ, यसरी हामीलाई क्वेसन सोध्छ है। यो तिनटै सम्झिराख्नु होला। त्यस्तै गरेर अर्को, अब त्यस्तै गरेर अर्को के सम्झिनु पर्यो भन्दा भूमध्य रेखाले छुने महादेश कतिवटा छ, भूमध्य रेखामा पर्ने महादेशहरू कतिवटा छ है। यसरी क्वेसन सोध्छ, भूमध्य रेखामा पर्ने महादेश चाहिँ कतिवटा छ है। ल, अब भूमध्य रेखामा पर्ने एउटा के हो त भन्दा यहाँ अफ्रिका परिरहेछ होइन, अफ्रिका परिरहेछ। मैले यो दक्षिण अमेरिका अलिक तल तल ल्याएछु, यो दक्षिण अमेरिका पनि छुन्छ है, यो दक्षिण अमेरिकाले पनि छुन्छ। यहाँनिर यसो भएको छ, मैले अलिक तल लेखेको छु। ल ठिक छ, यसरी लेख्नु पर्यो है त। दक्षिण अमेरिका, अफ्रिका र एसिया, यो पनि तिनवटा नै हो। भूमध्य रेखाले छुने पनि तिनवटा। कुन कुन? सिधा लाइन हेरौँ, दक्षिण अमेरिका, बिचको अफ्रिका अनि यतापट्टिको एसिया, यो तिनटाले भूमध्य रेखालाई छुन्छ। अब भनेपछि प्रधान मध्याह्न रेखाले छुने पनि तिनवटा, भूमध्य रेखाले छुने पनि तिनवटा, नाम पनि याद गर्यौँ हामीले है। ल, यसरी हामीले यो चित्र मार्फत हेर्छौँ। अब त्यसो भए भूमध्य रेखा र प्रधान मध्याह्न रेखा दुवैमा पर्ने चाहिँ कुन कुन होला भन्नुहोस् त? यो प्रधान मध्याह्न रेखा र यतापट्टिको भूमध्य रेखा दुईटैमा पर्ने चाहिँ कुन कुन हो त? दुईटैमा पर्ने है, दुईटैमा पर्ने हो। फेरि दक्षिण अमेरिकामा त भूमध्य रेखाले मात्र छोएको छ, प्रधान मध्याह्नले छोएको छैन। एसियामा पनि भूमध्य रेखाले मात्र छोएको छ, प्रधान मध्याह्नले छैन। युरोपलाई प्रधान मध्याह्नले छोएको छ, भूमध्यले छैन। अन्टार्क्टिकालाई प्रधान मध्याह्नले छोयो, भूमध्यले छैन। तर यो बीचको छ नि, यो बीचको अफ्रिका, अफ्रिकालाई प्रधान मध्याह्न रेखाले पनि छोएको छ, भूमध्य रेखाले पनि छोएको छ, बीचको यो। अब क्वेसन सोध्छ, भूमध्य रेखा र प्रधान मध्याह्न रेखा दुवैमा पर्ने महादेश कुन हो? भूमध्य रेखा र प्रधान मध्याह्न रेखा दुवैमा पर्ने महादेश कुन हो? एउटा अफ्रिका है। ल, हामीले क्वेसन सोद्धा यसरी सोध्ने हो, भूमध्य रेखाले बीच भागमा च्वाट्ट काटेको महादेश कुन हो? भूमध्य रेखाले, भूमध्य रेखा भनेको पूर्व पश्चिम जोड्ने यो रेखाले बीच भागमा च्वाट्ट काटेको महादेश कुन हो? बीचमै काटेको हुनु पर्यो। साउथ अमेरिकालाई त अलिकति मात्र छोएको छ, यो च्वाट्टै काटेको छैन बीचमा। एसियाको पनि थोरै भाग मात्र छोडेको छ, बीचमा काटेको छैन। भूमध्य रेखाले बीच भागमा च्वाट्ट काटेको महादेश भनेको अफ्रिका हो। हेर्नुहोस् पिक्चरबाट, चित्रबाट यसरी पनि हामीलाई सोध्छ। त्यसैले तपाईँलाई थाहा छ नि, यो भूमध्य रेखा भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ सूर्यको प्रकाशको किरण छ नि सिधा पर्छ कि। सूर्यको प्रकाशको किरण के पर्छ र पर्छ त भन्दा सिधा पर्छ। सूर्यको प्रकाशको किरण सिधा पर्छ। त्यो सूर्यको प्रकाशको किरण सिधा पर्ने महादेश कुन हो भन्यो भने भूमध्य रेखा हो। भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्ने भएर भूमध्य रेखामा पर्ने महादेश सबभन्दा गर्मी। त्यसैले सबैभन्दा गर्मी महादेश कुन हो? यही अफ्रिका। अफ्रिका चट्ट काटेको छ बिचबाट। अफ्रिका सबभन्दा तातो, सबभन्दा गर्मी हुने महादेश हो। अफ्रिकाका मान्छेहरू त्यसैले काला जातिका हुन्छन्, काला हुन्छ हैन। यसरी हामीले हेर्छौँ। अब अर्को कुरा हामी अहिले समराइज गरेर हेरौँला। अर्को कुरा तपाईँले के बुझ्नु भन्दाखेरि भूमध्य रेखा र प्रधान मध्याह्न रेखा कुनैलाई पनि नछुने। ल भन्नुहोस् त, भूमध्य रेखाले पनि नछुने, प्रधान मध्याह्न रेखाले पनि नछुने, यो दुवैले नछुने, यो दुवैले नछुने महादेश कतिवटा छ त? यो दुवैले नछुने है। युरोपलाई त प्रधान मध्याह्नले छोएको छ, एसियालाई भूमध्य रेखाले छोएको छ, अन्टार्क्टिकालाई प्रधान मध्याह्नले छोएको छ, साउथ अमेरिका दक्षिण अमेरिकालाई भूमध्य रेखाले छोएको छ। दुवैले नछुने, भूमध्य रेखाले पनि नछुने, प्रधान मध्याह्न रेखाले पनि नछुने भनेको एउटा यो उत्तर अमेरिका, एउटा यो अस्ट्रेलिया, यो दुईटा रहेछ नि त, उत्तर अमेरिका र अस्ट्रेलिया नछुने, नछुने, न न दुवैले नछुने, दुवैले नछुने हैन। ओके, यसरी हामीले यो पनि चित्र मार्फतै बुझ्छौँ। अनि अर्को कुरा यहाँबाट के बुझ्नुहोस्, अस्ति पनि मैले भनेको थिएँ, एक अर्काको ऐनाको चित्र, ऐनाको प्रतिबिम्ब, तपाईँले ऐनामा हेर्नु हुँदाखेरि आकार ठ्याक्कै ऐनामा देखिन्छ नि, त्यस्तै ऐनाको आकृति देख्ने महादेश कुन हो भनेर सोधेमा एउटा दक्षिण अमेरिका, हेर्नुहोस् त चित्र उस्तै उस्तै छ नि, एउटा अफ्रिका, अफ्रिका र दक्षिण अमेरिकाको चित्र चाहिँ ठ्याक्कै उस्तै उस्तै छ, नक्साको आकार ठ्याक्कै एक अर्काको ऐनामा देखेको चित्र जस्तो, ऐना आकृति मिरर इमेज भन्छ, त्यस्तै देखिन्छ है त। यति कुरा हामीले यहाँबाट बुझ्छौँ हो। ल अब समराइजमा जाउँ त, समराइजमा जाउँ। यहाँ हेर्नुहोस् है, अब तपाईँलाई मैले के कुरा गरेँ, ल भूमध्य रेखामा पर्ने महादेश तीनवटा रहेछ। अब यसो सम्झिनुहोस्, दक्षिण अमेरिका, अफ्रिका र एसिया। भूमध्य रेखा भनेको बिचको सिधा यो लाइनमा पर्ने। प्रधान मध्याह्न रेखामा पर्ने महादेश पनि तीनवटै, एउटा युरोप, बिचको अफ्रिका, तलको अन्टार्क्टिका, टाउको युरोप, पेट अफ्रिका अनि खुट्टा चाहिँ अन्टार्क्टिका, तीनटा।
हैन, प्रधान मध्याह्न भनेको ठाडोवाला है। अनि भूमध्य रेखा र प्रधान मध्याह्न रेखा दुवैमा पर्ने भनेको बीच भागको, ठ्याक्कै बीच भागको यस्तो खालको थियो हैन चित्र, ठ्याक्कै यो बीच भागको भएको अफ्रिका मात्र हो है। भूमध्य रेखा र प्रधान मध्याह्न रेखा कुनैलाई पनि नछुने महादेश कुन हो भने कुनैलाई पनि नछुने, यसले पनि नछुने, यसले पनि नछुने, ठाडो तेर्सो कुनैले पनि नछुने भनेको यहाँनिरको उत्तर अमेरिका र यहाँनिरको अस्ट्रेलिया, उत्तर अमेरिका र अस्ट्रेलिया, अनि एक अर्काको ऐनामा जस्तो फर्केको भनेको हो अफ्रिका र दक्षिण अमेरिका। यसरी हामीले यो समराइज गरेर पनि हेऱ्यौँ। अब हामी उत्तरमा के पर्छ, दक्षिणमा के पर्छ, पूर्वमा के पर्छ, पश्चिममा के पर्छ भन्ने कुरा पनि सरसर्ती हेर्छौँ। प्रत्येक महादेशको उत्तर, दक्षिण, पूर्व, पश्चिम के के पर्छ भन्ने कुराहरू हामी सरसर्ती हेर्छौँ है त। ल, सबभन्दा पहिला मैले तपाईलाई यहाँ के लेखेँ भन्दाखेरि चित्र मार्फतै हामीले बुझ्नुपर्छ है, चित्र मार्फतै बुझ्नुपर्छ। महादेशहरू लेखेँ है त। उत्तरी ध्रुवीय महादेश, सरी महासागर, अनि महासागरहरू पाँचवटा छ नि महासागर। उत्तरी ध्रुवीय महासागरहरू है, उत्तरी ध्रुवीय महासागर उसु भनेर पढ्नुहुन्छ नि तपाईँले, उसु, सुमेरु, सुमेरु, सुमेरु महासागर। दक्षिणी ध्रुवीय महासागरलाई दकु भन्नुहोला, दकु भन्नुहोला है, दकु भन्नुहोला, दकु। दक्षिणपट्टि चाहिँ के हो त भन्दा कुमेरु, दक्षिणपट्टि चाहिँ कुमेरु। त्यो कुमेरु कहाँ छ भन्दाखेरि अन्टार्क्टिकाको वरिपरि सबै कुमेरु छ। अन्टार्क्टिकाको वरिपरि सबै के छ? अन्टार्क्टिका महादेशको वरिपरि कुमेरु महासागर छ। यो कुमेरु हेर्नुहोस् है, अन्टार्क्टिका महादेश दक्षिणमा छ, अन्टार्क्टिका महासागर महादेशको वरिपरि कुमेरु महासागर छ है। अनि सुमेरु भनेको चाहिँ कहाँ छ त? उत्तरपट्टि छ। उत्तरी ध्रुवीय चाहिँ सुमेरु, उसु दकु भनेर सम्झिनुहोस् फर्मुला यो, उसु दकु हिँड्छ नि त हामी होइन। सुमेरु कता, कुमेरु कता, दक्षिण पूर्व उत्तर हामी झुकिन्छौँ। उत्तरपट्टि चाहिँ सुमेरु, दक्षिणपट्टि चाहिँ कुमेरु। यसरी हामीले यसलाई छुट्याउँछौँ। अब बाँकी पाँचवटा महासागर मध्ये अब तिनवटा कहाँ कहाँ छ त भन्दाखेरि अब सबभन्दा ठुलो महासागर भनेको चाहिँ यहाँनिर छ नि। अस्ति पनि हामीले हेरेका थियौँ। यो सबै के हो त भन्दा प्रशान्त महासागर। यो सबै प्रशान्त महासागर, यो सबै प्रशान्त महासागर है, यो प्रशान्त महासागर। अनि फेरि त्यो प्रशान्त महासागर चाहिँ फैलिँदै, हाम्रो यो पृथ्वी त गोलो छ नि त, फैलिँदै फैलिँदै यता पश्चिमपट्टि पनि आउँछ। पश्चिमपट्टिको यो पनि के हो त भन्दा प्रशान्त महासागर। त्यसैले पूर्वीय र पश्चिमी महासागर, पूर्वपट्टि र पश्चिमपट्टि दुवैपट्टि देखिने महासागर कुन हो भन्यो भने प्रशान्त महासागर सबभन्दा ठुलो महासागर र गहिरो महासागर हो भनेर हामी बुझ्छौँ। अब आन्ध्र महासागर कहाँ छ भन्दाखेरि आन्ध्र महासागर चाहिँ यहीँनिरै उत्तरबाट यहाँनिर यसो चाहिँ के त भन्दा यस आकार, आन्ध्र जस्तै यस आकारको अक्षर जस्तै यसरी आन्ध्र जस्तै गरेर यहाँ बसेको छ। यो चाहिँ के हो त भन्दा आन्ध्र महासागर, आन्ध्र महासागर, एटलान्टिक ओसिन भन्छ आन्ध्र महासागर है, आन्ध्र महासागर। यो चाहिँ आन्ध्र महासागर, यो आन्ध्र, यो पनि हामीले हेऱ्यौँ आन्ध्र महासागर। आन्ध्र जस्तै गरेर उत्तरदेखि दक्षिणसम्म जोडिएको महासागर कुन हो भन्दा आन्ध्र महासागर हो, यो पनि हामीले हेऱ्यौँ। अब महासागरहरू कहाँ कहाँ के के भन्ने कुरा हामीले महासागर पनि हेऱ्यौँ कता कता पर्छ भनेर होइन। अब त्यसपछि अरू सागरहरू हेरौँ, सागरहरू हेरौँ है त। सबभन्दा पहिला भूमध्य सागर कहाँ पर्छ? भूमध्य सागर भनेको यहाँनिर पर्छ साथीहरू, यहाँनिर। म यो अर्को कलर गर्छु। यो यहाँनिरको यो छ नि, यो भाग, यो के हो त भन्दा भूमध्य सागर हो। भूमध्य रेखा होइन, भूमध्य सागर, भूमध्य सागर, भूमध्य सागर।
भूमध्य सागर कहाँ पर्दो रहेछ? युरोप र अफ्रिकाको बीचमा। युरोप र अफ्रिकाको बीचमा भूमध्य सागर। युरोप र अफ्रिकाको बीचमा भूमध्य सागर। युरोप र अफ्रिकाको बीचमा भूमध्य सागर है। ल, अनि अफ्रिका र यो अफ्रिका र एसियाको छ नि यहाँ बीचमा, यहाँनिर के छ भन्दाखेरि लाल छ, लाल सागर। यहाँनिर चाहिँ के छ भन्दा लाल सागर छ, लाल सागर। सो लाल सागर कुन कुन बीचमा छ त? लाल सागर चाहिँ अफ्रिका र एसियाको बीचमा छ। अफ्रिका र एसियाको बीचमा लाल सागर। ए अफ्रिलाल, ए अफ्रिलाल भनेर पढ्ने भनेको थिएँ। लाल सागर यहाँनिर छ है। अनि यो बाँकी भाग छ नि सबै, यो हिन्द महासागर हो। यो सबै हिन्द महासागर है। यो बाँकी सबै के हो त भन्दा हिन्द महासागर। यो सबै हिन्द महासागर। प्रशान्त महासागरसँग यहाँ हिन्द महासागर यहाँ छ। अर्थात् अस्ट्रेलियाको यतापट्टि के त भन्दा हिन्द महासागर छ, उत्तरपट्टि र पश्चिमपट्टि हिन्द महासागर छ। हामीले यो पनि हेरौँ। अब तपाईँहरूलाई एउटा कुरा के भने यो नर्थ अमेरिका र साउथ अमेरिका छ नि, यसको बीचमा छ नि, यसको बीचमा आन्ध्र महासागरको पानी फैलिएको छ। आन्ध्र महासागरको पानी फैलिएको छ। साथै यहाँनिर एउटा क्यानल छ, के अरे नहर छ, एउटा सुरुङ जस्तो नहर छ, यहाँ क्यानल छ। यो क्यानलमा के को पानी छ भन्दाखेरि यही आन्ध्र महासागरको पानी छ। कुन क्यानल हो त? पानामा क्यानल, पानामा नहर, पानामा नहर, पानामा नहर, पानामा नहर। उत्तर अमेरिका र दक्षिण अमेरिकाको बीचमा के रहेछ? पानामा नहर रहेछ। उत्तर अमेरिका र दक्षिण अमेरिकाको बीचमा के रहेछ? पानामा नहर रहेछ। अब हामीले के को बीचमा के छ भन्ने कुरा पनि हेऱ्यौँ, के को बीचमा के छ भन्ने पनि हेऱ्यौँ। अरू छुटेको कुराहरू तपाईँहरूलाई म यहाँ सर गराइदिन्छु। जस्तै हामीले स्टेप्स भन्छ नि, स्टेप्स, स्टेप्स जङ्गल है, घाँसे मैदान होइन, स्टेप्स घाँसे मैदान। स्टेप्स भनेको चाहिँ एसियादेखि युरोपसम्म फैलिएको घाँसे मैदान हो। स्टेप्स एसियादेखि युरोप, यो बिचको यो एसियादेखि यसरी युरोपसम्म फैलिएको, यो एसियादेखि युरोपसम्म फैलिएको घाँसे मैदानलाई के भन्छ अरे? स्टेप्स भन्छ। यो पनि जान्नु होला, हामीले यो जानेकै हो, पछि पनि हेरौँला घाँसे मैदानहरू। एसियामा पाइने र युरोपमा पाइनेलाई स्टेप्स भन्छ। एसियादेखि युरोपसम्मको घाँसे मैदानलाई के भन्छ अरे? स्टेप्स भन्छ, स्टेप्स है। अनि एउटा रुस र टर्की भन्ने देश छ, युरोप र एसियामा फैलिएको देश हो। एसिया र युरोपमा, यही एसिया र युरोपमा फैलिएको देशको नाम, यहाँनिर मैले देशको नाम पनि लेखेँ, के अरे रुस र टर्की है, रुस र टर्की। रुसको केही भाग एसियामा पर्छ, केही भाग युरोपमा पर्छ। तपाईँलाई क्वेसन सोध्यो भने रुस कहाँ पर्छ भन्यो भने अलि अधिकांश भाग चाहिँ युरोपमा पर्ने भएर युरोपको देश भनेर भन्छ। एसियामा पनि केही भाग पर्छ है रुस। अर्को कुन हो अरे? टर्की। टर्की, रुस र टर्की भनेको चाहिँ एसिया र युरोप बिचमा पर्ने देश हो। एसिया र युरोपलाई छुने फैलिएको देश हो। अब यसैलाई हामीलाई क्वेसन सोध्दैन, रुट भन्नु होला। रुट, रुट भनेको बाटो हो नि त। रुट, रुट चाहिँ एसियादेखि युरोपसम्म फैलिएको रुट भन्नुहोस्। रुबाट रुस, टबाट टर्की है। ल, अनि त्यसपछि एउटा तालको नाम पनि भने, के अरे पर्वतको नाम पनि भने युराल पर्वत। युराल, युबाट युरोप है, युरेसिया पनि भन्छ होइन, युरोप र एसिया। युराल पर्वत, युरोप र एसियाको बिचमा रहेको यहाँनिर एउटा पर्वत पनि छ। त्यो पर्वतको नाम के हो त? युराल पर्वत, युराल पर्वत, युराल पर्वत। ल, युराल पर्वत, ठिक छ। ल, युराल पर्वत है। ल, हामीले यति हेऱ्यौँ, लाल सागर हेऱ्यौँ, स्वेज नहर हेऱ्यौँ होइन। अनि यतापट्टिको यो एसियाको कुराहरू हेऱ्यौँ।
अनि एसिया र अफ्रिका बीचको यो लाल सागर पनि हेऱ्यौँ, एसिया र अफ्रिका बीचको लाल सागर पनि हेऱ्यौँ हैन। पानामा नहर हेरिहाल्यौँ। दक्षिण अमेरिका र अन्टार्क्टिका बीचको यहाँनिर, दक्षिण अमेरिका र अन्टार्क्टिका बीचको यहाँनिरको मैले एउटा यहाँ लेखेँ, यहाँ एउटा नहर छ, क्यानल छ, यो नहरको नाम हो डेक नहर, डेक नहर, डेक नहर है। यो डेक नहर, यो अलिकति यो लेख्ने ट्याब नभएर अलिक कचाकुचुङ भएको छ हैन, डेक नहर पनि भने। अनि त्यसपछि अर्को भनेको ल लगभग यति नै हो। युराल पर्वत भने मैले है, युराल पर्वत पनि भने। एउटा तालको नाम पनि मैले भनिहाल्छु। एसिया र युरोपको यहाँ एउटा ताल पनि छ, त्यो तालको नाम हो क्यास्पियन ताल, क्यास्पियन ताल है, क्यास्पियन ताल, यो क्यास्पियन ताल। ल यति कुरा, ल कुन कुन बीचमा के के छ भन्ने कुरा यति कुरा पहिला हेरौँ त। ल फेरि म दोहोऱ्याउँछु है त। उत्तर अमेरिका र दक्षिण अमेरिकाको बीचमा के छ रे? उत्तर अमेरिका र दक्षिण अमेरिकाको बीचमा के छ? उत्तर अमेरिका र दक्षिण अमेरिकाको बीचमा, उत्तर अमेरिका र दक्षिण अमेरिकाको बीचमा के छ? पानामा नहर छ, पानामा नहर है। अनि त्यसपछि गएर अफ्रिका र एसियाको बीचमा के छ? एसियाको बीचमा यहाँनिर के छ? लाल सागर छ, लाल सागर हैन, लाल सागर छ हो, ए अफ्रिलाल। फेरि गएर अफ्रिका र अलिकति यो युरोप माथि यो दुईवटा छ नि, यसको बीचमा के छ रे? भूमध्य सागर छ। के छ? भूमध्य सागर, भूमध्य सागर, यो भूमध्य सागर हो यो है, मैले अलिक उता लेखाएको थिएँ, भूमध्य सागर, यो भूमध्य सागर छ, यो पनि थाहा भयो हामीलाई, यहाँनिर भूमध्य सागर छ। अनि त्यसपछि गएर यहाँनिर ल दक्षिण अमेरिका र यो अन्टार्क्टिकाको यहाँनिर एउटा नहर छ, यो नहरको नाम के हो रे? डेक नहर, डेक नहर यहाँनिर छ। अनि बाँकी सबै के हो त भन्दा एसिया र युरोपको बीचमा छ। बाँकी सबै एसिया र युरोपको बीचमा छ। के के छ त भन्दाखेरि क्यास्पियन ताल पनि एसिया र युरोपको बीचमा, युराल पर्वत पनि एसिया र युरोपको बीचमा है, स्टेप्स घाँसे मैदान पनि युरोप र एसियामा फैलिएको घाँसे मैदान, रुट अर्थात् रुस र टर्की भन्ने देश पनि एसिया र फैलिएको देशहरू हुन्। कति गजबको छ। क्यास्पियन ताल, युराल पर्वत, स्टेप्स घाँसे मैदान र रुस र टर्की, यो चाहिँ एसिया र युरोपमा फैलिएको छ। ल यसरी हामीले हेऱ्यौँ, ठिक छ। ल अब तपाईँलाई अब क्वेसन सोद्धाखेरि के के को बिचमा के छ भन्ने कुरा सोद्धाखेरि हामीले यसरी हेर्छौँ। ल हेर्नुहोस् है, अब यसो सम्झिनुहोस्, एसिया र युरोपको बिचमा के छ अरे? एसिया र युरोप, एसिया र युरोप, युरोप यहाँनिर छ, एसिया यतापट्टि छ, यहाँ एसिया भन्ने यतापट्टि छ हैन। यसको बिचमा यहाँ पुरै यसरी फैलिएको छ। यो फैलिएकोलाई के भन्छ अरे? के के छ अरे? युराल पर्वत पनि त्यहीँ छ, रुस र टर्की भन्ने देश पनि त्यहीँ फैलिएको छ हैन, स्टेप्स भन्ने घाँसे मैदान पनि त्यहीँ फैलिएको छ हो, क्यास्पियन ताल पनि त्यहीँ फैलिएको छ, एसिया र युरोप क्यास्पियन ताल पनि। त्यहाँनिर पर्वत छ युराल पर्वत, युराल पर्वत पनि एसिया र युरोपमै छ। यतिवटा चाहिँ एसिया र युरोपको बिचमा के छ? गाह्रो छ यो? सजिलो छ नि हैन। एसिया र युरोपको बिचमा युराल पर्वत, रुस र टर्की देश फैलिने, स्टेप्स, क्यास्पियन ताल, युराल पर्वत हो। अब बाँकी कति सजिलै। एसिया र अफ्रिकाको बिचमा के के छ? एसिया भनेको यो भइहाल्यो, अफ्रिका भनेको यहाँनिर भएको अफ्रिका भयो हैन। ठ्याक्कै यो बिचमा एउटा के छ भनेको थिएँ मैले, एसिया र अफ्रिकाको बिचमा लाल सागर छ भनेको थिएँ। नहर चाहिँ स्वेज नहर है। ए अफ्रिलाल, ए अफ्रिलाल, ए अफ्रिलाल, ए भनेको एसिया, अफ्री भनेको अफ्रिका, एसिया र अफ्रिकाको बिचमा लाल सागर, ए अफ्रिलाल लाल सागर छ। लाल सागर भूमध्य सागर, लाल सागर चाहिँ एसिया र अफ्रिकाको बिचमा, भूमध्य सागर चाहिँ कहाँ छ भन्दाखेरि भूमध्य सागर त हाम्रो युरोप र एसियाको अफ्रिकाको बिचमा। यो अफ्रिका, यो युरोप, यहाँनिर चाहिँ के छ? भूमध्य सागर छ है। यो चाहिँ फेरि भूमध्य सागर, अघि हामीले चित्रमा पनि हेरेका थियौँ है। अनि एसिया र उत्तर अमेरिकाको बिचमा के छ? बेरिङ सी छ। एसिया र उत्तर अमेरिकाको बिचमा बेरिङ सी छ पछाडिपट्टि है। त्यो अघिको चित्रमा हामीले देखाउन सकेका थिएनौँ, त्यो चाहिँ पछाडिपट्टि गोलो भयो भने देखिन्थ्यो होइन, 3D भएको भए। उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा के थियो? उत्तर अमेरिका माथि, दक्षिण अमेरिका तल, त्यसको बिचमा एउटा पानामा नहर छ। कहिलेकाहीँ क्वेसन सोद्धाखेरि पानामा नहरको बिचमा कुन सागरको पानी छ भने कुन सागरको अरे? आन्ध्र महासागर, आन्ध्र महासागरको पानी छ है। अनि दक्षिण अमेरिका र अन्टार्क्टिकाको बिचमा के छ भन्दाखेरि डेक नहर, मैले अघि चित्रमा पनि देखाएको थिएँ। ल यति होला, हामीले चित्रमा हेर्ने भनेको यति हो, यो चित्रमा हेर्ने भनेको यति हो। के छ? क्लियर छ यसमा? क्लियर छ? क्लियर छ है, कुनै कन्फ्युजन हुनु भएन है यतिमा। अब पूर्व पश्चिम उत्तर दक्षिण के के छ भन्ने कुरा पनि यही चित्रबाट हामीले हेर्छौँ, यही चित्रबाट हेर्छौँ। सबभन्दा पहिला एसिया, एसियाको एकैछिन है, एकैछिन है त, एकैछिन है त। अब हेरौँ त। ल अब एसियाको पूर्व पश्चिम उत्तर दक्षिण क्रमशः पूर्व पश्चिम उत्तर दक्षिण के छ भनेर हेरौँ है, के छ भनेर हेरौँ। यही चित्रमा अघिको ल चित्र त लेखेको चित्र सबै हराइहाल्यो है, बर्बाद हुँदो रहेछ यो त, बिचमा स्टप भयो भने त सबै गयो त। ठिक छ, ए के आएको यहाँ गयो, स्लाइड राम्रोसँग हेर्नै पाइनँ आज है। ल अब यही यसमा फेरि एकचोटि सरसर्ती गराउँछु म है। ल एसियाको पूर्व पश्चिम उत्तर दक्षिण, एसिया भनेको यहाँनिर भएको होइन, दिमागमा लाउनु पर्यो एसियाको पूर्व पश्चिम उत्तर दक्षिण के के छ भनेर हेर्नको लागि। एसिया भनेको यहाँ बिचमा छ एसिया होइन, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व भनेको यतापट्टिको पूर्व, पश्चिम भनेको यतापट्टिको होइन, पश्चिम यो, उत्तर भनेको यो भइहाल्यो, दक्षिण भनेको तलपट्टि भइहाल्यो। के के छ भनेर भन्नको लागि ल पूर्वपट्टि, पूर्वपट्टि, पूर्व भनेको त यहाँ सबै के छ भनेको मैले प्रशान्त महासागर लेख्नुहोस् है, तपाईँले लेख्दै जानुहोस् त, अघिको चित्र याद गर्ने है त। पूर्वपट्टि के छ भन्दाखेरि प्रशान्त महासागर छ, हेर्नुहोस् है चित्रमा हेर्नुहोस्, प्रशान्त महासागर छ पूर्वपट्टि, प्रशान्त महासागर है। पूर्वपट्टि के छ? प्रशान्त महासागर, प्रशान्त महासागर, प्रमा लेखेको छु है मैले, प्रशान्त महासागर, पी लेखेको प्रशान्त महासागर, पूर्वपट्टि प्रशान्त महासागर। अब पश्चिमपट्टि के छ? पश्चिमपट्टि, पश्चिम भनेको यता हो, यता पश्चिम हो। पश्चिमपट्टि के छ भन्दाखेरि पश्चिमपट्टि यहाँनिर एउटा अघि भर्खरै कुन महादेश थियो यहाँ? एसिया अलि ठुलो छ कि यहाँ माथिसम्म फैलेको छ है, यो एसिया अलि ठुलो छ, माथिसम्म फैलेको छ। यतापट्टि के छ भन्दाखेरि यहाँनिर युरोप थियो नि यो हो, यतापट्टि के छ भन्दाखेरि युरोप छ, यो चाहिँ युरोप। यतापट्टि के छ भन्दा युरोप, युरोप महादेश छ। पश्चिमपट्टि युरोप महादेश छ, युरोप, युरोपको भाग देखिन्छ है, यहाँ युरोपको भाग देखिन्छ, युरोप छ। यसरी हामीले हेऱ्यौँ। अनि त्यसपछि उत्तरपट्टि के छ भन्दाखेरि उत्तरमा यो सबै, यो यतापट्टिको यो सबै महासागरको नाम के हो त? सुमेरु महासागर। उत्तरपट्टि के छ? सुमेरु महासागर छ है, सुमेरु महासागर छ। अनि दक्षिणपट्टि के छ भन्दा दक्षिणको यो यहाँनिर अस्ट्रेलिया छ, अस्ट्रेलियाको यो सबै बाँकी प्रशान्त महासागरदेखि यो बाँकी सबै के हो अरे? हिन्द महासागर भनेको थिएँ नि अघि। सो दक्षिणपट्टि के छ भन्दा हिन्द महासागर छ।
हामीले पूर्व पश्चिम उत्तर दक्षिण प्रशान्त के अरे एसियाको हेऱ्यौँ। एसियाको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु, दक्षिणमा हिन्द महासागर। चित्रबाट हामीले हेर्छौँ। यसैलाई छोटकरीमा तपाईँले फर्मुला मार्फत हेर्नुभयो भने प्रयुसुही भन्नुहोला, प्रयुसुही। पूर्वमा प्रशान्त, पश्चिममा युरोप, उत्तरमा सुमेरु, दक्षिणमा हिन्द। प्रयुसुही, प्रयुसुही, प्रयुसुही गरेर एसियाको हेर्न सक्नुभयो। अब पालो अफ्रिकाको पूर्व पश्चिम उत्तर दक्षिण के के छ भनेर हेरौँ है। अफ्रिका भनेको यहाँनिरको बिचको यो अफ्रिका, यो अफ्रिका। अफ्रिकाको पूर्वमा यो सबै हिन्द महासागर है। पूर्वमा यो सबै के हो त भन्दा अफ्रिकाको यो हिन्द महासागर है, हिन्द महासागर। अनि अघि भर्खर हामीले एउटा के पनि हेरेको थियौँ भने ए अफ्रिलाल हैन, एसिया र अफ्रिकाको बिचमा अघि के हुन्छ भनेको थियो हामीले, लाल सागर हुन्छ भनेको थियो नि। एसिया र अफ्रिकाको बिचमा यहाँनिर लाल सागर हुन्छ भने नि हो। यतापट्टि अब हेऱ्यो भने हिन्द महासागरसँगै एउटा के छ भन्दा लाल सागर छ, लाल सागर। अफ्रिकाको पूर्वमा लाल सागर। अफ्रिकाको पश्चिममा के छ? अब यो सबै यसरी यस आकारको यहाँ यस आकार के अरे आन्ध्र महासागर छ, आन्ध्र महासागर छ, आन्ध्र महासागर छ। अफ्रिकाको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर। अघिको चित्र याद गर्ने है त, नभए यहीँबाट हेर्नुभयो भने भयो है। अनि माथिपट्टि गयो भने, उत्तरपट्टि गयो भने के छ? अघि भर्खर हामीले युरोप र अफ्रिकाको बिचमा के छ भनेको थियो? युरोप र अफ्रिकाको बिचमा भूमध्य सागर छ भनेको थियो हामीले। यहाँनिर भूमध्य सागर, युरोप र अफ्रिकाको बिचमा भूमध्य सागर छ भनेको थियो। त्यसैले अफ्रिकाको उत्तरमा के छ भन्दा भूमध्य सागर छ। अफ्रिकाको उत्तरमा भूमध्य सागर छ भने दक्षिणपट्टि के छ? दक्षिणपट्टि त यहाँनिर यसो गएर चाहिँ कुमेरु महासागर छ भनेको थियो नि, कुमेरु महासागर। दक्षिणमा कुमेरु महासागर छ भनेको थियो नि, हो यो कुमेरु महासागर छ दक्षिणपट्टि। दक्षिणमा के छ? कुमेरु महासागर छ। अफ्रिकाको पूर्वमा लाल सागर, के अरे पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर, दक्षिणमा कुमेरु। अहिलेकै जुन लोकेसन हामीले ख्याल गर्छौँ लाआ भुकु, लाल सागर पूर्वमा, आन्ध्र महासागर पश्चिममा, भूमध्य सागर उत्तरमा, कुमेरु महासागर दक्षिण। लाआ भुकु, लाआ भुकु भन्छ। अफ्रिका पछि उत्तर अमेरिका। उत्तर अमेरिका भनेको यहाँनिर छ होइन, यो उत्तर अमेरिका, नर्थ अमेरिका, उत्तर अमेरिका। उत्तर अमेरिकाको माथि के अरे पूर्वपट्टि, पहिला पूर्व हेरौँ, पूर्वपट्टि के छ भन्ने कुरा हेरौँ। उत्तर अमेरिकाको पूर्वपट्टि यो सबै यस आकारको एउटा महासागर छ नि, यस आकारको महासागर। अलिकति यता लेखेको छु मैले है, ल है यसरी क्लियर गरेँ। ल ओके, अहिलेको चित्र हेर्नुपर्छ है, नत्र कन्फ्युज हुन्छ यो। यहाँनिर नर्थ अमेरिका छ, नर्थ अमेरिकाको यतापट्टि पूर्वपट्टि के छ भन्दा यो यस आकारको एउटा महासागर छ नि, आन्ध्र जस्तै देखिने महासागर, आन्ध्र जस्तै देखिने महासागर, आन्ध्र महासागर, यो आन्ध्र महासागर, पूर्वपट्टि आन्ध्र महासागर नर्थ अमेरिकाको है। पश्चिममा के छ? पश्चिममा त यो सबै प्रशान्त महासागर होइन त, पश्चिममा सबै के हो त? प्रशान्त महासागर हो, यो प्रशान्त महासागर, प्रशान्त महासागर है। अनि उत्तरमा के छ? उत्तरमा यहाँ सबै के त कुमेरु के अरे सुमेरु महासागर छ। उत्तरपट्टि के छ? सुमेरु महासागर छ, सुमेरु महासागर छ। दक्षिणपट्टि के छ? यहाँ अमेरिका, दक्षिण अमेरिका हो नि होइन, दक्षिण साउथ अमेरिका हो। साउथ अमेरिका र अफ्रिकाको बिचमा एउटा के अरे पानामा नहर छ भनेको थिएँ नि, हो यो पानामा नहर। अघिको चित्र गयो कि हट्यो है, पानामा नहर। त्यसैले नर्थ अमेरिकाको दक्षिणमा पानामा नहर, साउथ अमेरिकाको उत्तरमा पानामा नहर। कहिलेकाहीँ पानामा नहर छैन भने चाहिँ नि आन्ध्र महासागर टिक लाउनु पर्छ है। नर्थ अमेरिका र साउथ अमेरिकाको बिचमा कुन महासागर छ भने आन्ध्र महासागर। आन्ध्र महासागरको पानी चाहिँ पानामा नहरमा गएको छ भनेको थिएँ नि मैले, यो पानामा नहर।
त्यसैले नर्थ अमेरिकाको तल पानामा नहर, साउथ अमेरिकाको माथि पानामा। नर्थ अमेरिकाको पूर्व आन्ध्र महासागर, पश्चिम प्रशान्त महासागर, उत्तर सुमेरु महासागर, दक्षिणमा पानामा नहर अर्थात् आन्ध्र महासागर, आन्ध्र महासागर पनि भन्न सक्छ। अब दक्षिण अमेरिकाको पूर्वमा के छ त? हेर्नुहोस् त के छ यहाँ, यस आकारको ठुलो छ नि, यस आकारको आन्ध्र नै होइन त। दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा के छ अरे? पश्चिममा भनेको यता सबै के हो त? पश्चिमपट्टि, पूर्व र पश्चिमपट्टि प्रशान्त महासागर छ, पूर्व र पश्चिमपट्टि प्रशान्त महासागर छ, यो प्रशान्त भयो। पूर्व आन्ध्र, पश्चिम प्रशान्त। उत्तरमा के छ अरे? भर्खरै हामीले हेऱ्यौँ, दक्षिण अमेरिकाको दक्षिणमा पानामा, उत्तरमा साउथ अमेरिकाको उत्तरमा पानामा नहर, किनभने दुइटैको बिचमा पानामा छ नि त। ल, यसको उत्तर पानामा भयो। अब दक्षिणमा के छ? दक्षिणमा त यो सबै कुमेरो महासागर, यो पुरै घेरेको यो दक्षिणमा यो के छ भन्दा कुमेरो महासागर छ, कुमेरो महासागर छ। के के रहेछ? उत्तर अमेरिकाको पूर्व पश्चिम र दक्षिण अमेरिकाको पूर्व पश्चिम। अब यहाँ हेर्नुहोस्, उत्तर अमेरिकाको आफ्रा सुपा, दक्षिण अमेरिकाको आफ्रा पाको। आफ्रा सुपा पूर्वमा आन्ध्र, पश्चिममा प्रशान्त, उत्तरमा सुमेरु, दक्षिणमा पानामा। दक्षिण अमेरिकाको पूर्वमा आफ्रा पाको अनुसार आन्ध्र, पश्चिममा प्रशान्त, उत्तरमा पानामा, पानामा नदिएमा आन्ध्र महासागर र दक्षिणमा कुमेरु। फर्मुला के अरे? यो दुईटाको फर्मुला के अरे? आफ्रा सुपा आफ्रा पाकु, आफ्रा सुपा आफ्रा पाकु। कि त फर्मुलाबाट याद गर्ने कि त चित्र बनाएर दिमागमा ख्याल गर्ने है। ल, अब अन्टार्क्टिकाको हेरौँ। अन्टार्क्टिका भनेको त यो हो नि त, यो भूमि के हो त भन्दा हिउँले ढाकेको यो भूमि के भन्छ? मान्छे नभएको यो भूमि 99% चाहिँ हिउँ नै हिउँ भएकोलाई अन्टार्क्टिका भन्छ। अन्टार्क्टिका महादेशको पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर के छ? कुमेरु महासागर छ। कुमेरु महासागरले घेरेको महादेश कुन हो भन्दा अन्टार्क्टिका हो। कुमेरु महासागरले घेरेको महादेश अन्टार्क्टिका हो। अन्टार्क्टिका। यसरी हामीले अन्टार्क्टिकाको बारेमा पनि हेर्छौँ। पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै अन्टार्क्टिका छ। अब दुईटा मात्र महादेश। अब पहिला युरोप। युरोप भनेको यो यहाँनिरको युरोप, युरोप, यो युरोप है। ल, युरोप, युरोपको पूर्वमा के छ? युरोपको पूर्वमा यहाँ एउटा महादेश देखिरहनु भएको छ, एसिया छ, एसिया छ। पश्चिममा के छ? पश्चिममा यो आन्ध्र महासागर छ, आन्ध्र महासागर छ, आन्ध्र देखिरहनु भएको छ, आन्ध्र महासागर छ। उत्तरपट्टि के छ? उत्तरपट्टि अघि हामीले यहाँ सुमेरु, उसु, उत्तरमा उसु, उसु, सु भनेको सुमेरु भनेर पढ्नु भएको छ नि होइन, सुमेरु महासागर है। अनि दक्षिणमा के छ भन्दा दक्षिणमा यहाँ एउटा युरोप र अफ्रिकाको बिचमा भएको भूमध्य सागर छ। दक्षिणमा भूमध्य सागर। युरोपको पूर्व एसिया, पश्चिम आन्ध्र महासागर, उत्तर सुमेरु, दक्षिण भूमध्य सागर। अर्थात् यसलाई तपाईँले पढ्ने बेलामा एआ सुबु, एआ सुबु, पूर्वमा एसिया, पश्चिममा आन्ध्र, उत्तरमा सुमेरु, दक्षिणमा भूमध्य सागर है त। ल, युरोपको पनि हामीले हेऱ्यौँ। अब अस्ट्रेलिया एउटा लास्ट है त। अस्ट्रेलिया भनेको कहाँ रे? अस्ट्रेलिया भनेको यहाँनिर, यो अस्ट्रेलिया हो नि। अस्ट्रेलियाको पूर्वमा के छ? यो सबै पूर्वपट्टि यो भाग सबै के हो त? प्रशान्त महासागर भनेको थियो। पूर्वपट्टि प्रशान्त महासागर, प्रशान्त महासागर। पूर्वपट्टि के त भन्दा प्रशान्त महासागर। अनि पश्चिमपट्टि के छ? पश्चिमपट्टि यता पश्चिममा आयो भने यो सबै हि अर्थात् हिन्द महासागर, यो हिन्द महासागर। उत्तरपट्टि के छ? उत्तरपट्टि पनि यसो हेरौँ त, उत्तरपट्टि पनि हिन्द नै छ। यो भाग सबै हिन्द हो कि यो भाग छ नि, यो भाग सबै हिन्द हो। भनेपछि अस्ट्रेलियाको उत्तरपट्टि पनि पश्चिमपट्टि पनि हिन्द महासागर छ है। दक्षिणपट्टि भने के छ?
कुमेरु, यो कुमेरु फेरि यो भाग चाहिँ यो चाहिँ कुमेरु, फेरि कुमेरु छ, दक्षिणपट्टि चाहिँ कुमेरु छ है। पूर्व प्रशान्त, पश्चिम हिन्द, उत्तर पनि हिन्द, दक्षिणमा चाहिँ कुमेरु, दक्षिणमा चाहिँ कुमेरु। प्रहिहिकु भनेर हामीले भन्छ। यसरी प्रहिहिकु, प्रशान्त हिन्द, हिन्द कुमेरु, पूर्व प्रशान्त, पश्चिम हिन्द, उत्तर हिन्द, दक्षिण कुमेरु। अब यसलाई तपाईँले कि त फर्मुलाबाट याद गर्नु कि त चित्र मार्फत ख्याल गर्नु होला है त। प्रयु सुही ला आ भुकु आप्रा सुपा आप्रा आकु ए आ सुभु प्रहि हिकु गरेर याद गर्नु। अन्टार्क्टिकाको वरिपरि त कुमेरु भइहाल्यो, पूर्व पश्चिम उत्तर दक्षिण सबै अन्टार्क्टिकाको कुमेरु। यसरी हामीले यसलाई ख्याल गर्छौँ, कुन पूर्व पश्चिम उत्तर दक्षिण के के छ भन्ने कुरा चाहिँ हामीले यसरी हेर्छौँ। अब पक्कै तपाईँले यी क्वेसनको एन्सरहरू दिन सक्नुहुन्छ, यी क्वेसनको एन्सरहरू दिन सक्नुहुन्छ है। ल, यसको एन्सर भन्नुहोस् त मलाई। अब एसिया महादेशको पूर्वमा कुन महासागर छ? एसिया महादेशको पूर्वमा कुन महासागर छ? एसिया महादेशको पूर्वमा कुन महासागर छ? गोल भएकोमा एसिया भनेको चित्र सम्झिने है, चित्र। एसिया भनेको यहाँनिर थियो, सबै यतापट्टि पूर्वपट्टि हुने महासागरको नाम के अरे? पूर्वीय र पश्चिमी महासागर, प्रशान्त महासागर। सम्झिहाल्नुभयो। एसियाको पूर्वमा के छ? प्रशान्त महासागर छ, यो प्रशान्त महासागर है यसको एन्सर। त्यसो भए उत्तर अमेरिकाको पश्चिममा कुन महासागर छ? ल भन्नुहोस् त, उत्तर अमेरिकाको पश्चिममा कुन महासागर छ? उत्तर अमेरिका भनेको यही चित्रको यहाँनिर हो। उत्तर अमेरिका भनेको यता पश्चिमी, पश्चिम यो सबै पश्चिमी भाग र यो सबै पूर्वीय भाग, पूर्वीय र पश्चिमपट्टि प्रशान्त, प्रशान्त होइन है। सो उत्तर अमेरिकाको पश्चिममा पनि के छ? प्रशान्त छ। प्रशान्त भनेको पूर्व र पश्चिम दुवैतिर, तसर्थ यसलाई पश्चिमी र पूर्वीय महासागर भनेर चिनिन्छ। ओके, नेक्स्ट, दक्षिण अमेरिकाको पश्चिममा कुन महासागर छ? दक्षिण अमेरिकाको पश्चिममा कुन महासागर छ? दक्षिण अमेरिका भनेको यहाँनिर छ, पश्चिम भनेको यता हो। दक्षिण अमेरिकाको पश्चिममा कुन महासागर छ है? पश्चिमपट्टि यो सबै यता के रे? पश्चिमपट्टि पूर्वीय र पश्चिम के रे? पश्चिमपट्टि प्रशान्त महासागर। उत्तर अमेरिकाको पश्चिम पनि प्रशान्त, दक्षिण अमेरिकाको पश्चिम पनि प्रशान्त, यो पनि प्रशान्त। अर्को आकृति जस्तो देखिने महादेश कुन हो? एक अर्काको ऐना आकृति जस्तो देखिने महादेश कुन हो? उस्तै उस देखिने अफ्रिका र अर्को के रे यहाँनिरको बिचको अफ्रिका, बिचको अफ्रिका र यतापट्टिको दक्षिण अमेरिका होइन, अफ्रिका र दक्षिण अमेरिका, दक्षिण अमेरिका। यसरी हामीले हेर्छौँ। ल, मध्यरेखामा पर्ने महादेशहरू कतिवटा छन्? भूमध्य रेखामा पर्ने महादेशहरू कतिवटा छन्? तीनवटा होइन, तीनवटा छन्। प्रधान मध्याह्न रेखामा पनि कतिवटा छन्? तीनवटै छन्। अब भूमध्य रेखा र प्रधान मध्याह्न रेखाको दुवैमा पर्ने महादेश कुन? दुवैमा पर्ने महादेश एउटा मात्र टक्क लगाएर बिचमा बसेको छ, जसको नाम हो अफ्रिका। बिचको भूमध्य रेखा र प्रधान मध्याह्न रेखा कुनैलाई पनि नछुने भनेको छ, नछुने। एउटा सबभन्दा माथिको उत्तर अमेरिका, त्यसपछि सबभन्दा तलको यहाँनिरको यसरी छड्के परेको यो अस्ट्रेलिया। उत्तर अमेरिका र अस्ट्रेलियाले छुँदैन कुनैलाई पनि। सबैभन्दा दक्षिणको महादेश कुन हो? सबभन्दा दक्षिणमा हिउँ नै हिउँले ढाकेको सबभन्दा दक्षिणमा के छ भन्दाखेरि सबभन्दा दक्षिणमा हिउँ नै हिउँले ढाकेको अन्टार्क्टिका छ, अन्टार्क्टिका छ। ल, अब धेरै कुराहरू त्यही चित्रबाट आउँछ है। क्वेसन सोध्यो भने यसरी नै यहीँबाट सोध्ने हामीलाई है, धेरै कुराहरू त्यही चित्रबाट र दिएको कुराहरूबाट सोध्ने हामीलाई है त। अब हामी यो सिमाना पूर्व पश्चिम उत्तर दक्षिणलाई छोडेर, पूर्व पश्चिम उत्तर दक्षिणलाई छोडेर सरस्वती एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिकाको विशेषताहरू हामी सरस्वती हेर्छौँ है। हामी विशेषताहरू हेर्छौँ। सबभन्दा पहिला एसिया महादेशको विशेषता हेरौँ। एसिया महादेश भनेको सबैभन्दा ठुलो महादेश, जम्बुद्वीप। जम्बु भनेको ठुलो, द्वीप भनेको महाद्वीप, महाद्वीप है, महाद्वीप र महादेश भनेको एउटै। सबभन्दा ठुलो जम्बुद्वीप। विषमताको महादेश, विषमताको महादेश भनेर चिनिन्छ है, प्राय सोधिरहन्छ है, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेर सोध्छ, एसिया विषमताको महादेश है। भौगर्भिक रूपमा पछिल्लो, भौगर्भिक रूपमा पछिल्लो, भौगर्भिक रूपमा पछिल्लो महादेश, भौगर्भिक है, अनुसन्धानको रूपमा पछिल्लो, अनुसन्धानको रूपमा पछि पत्ता लगाएको चाहिँ अन्टार्क्टिका हो, मान्छेको बसोबासै छैन। सबभन्दा कान्छो भन्यो भने चाहिँ कान्छो पछि पत्ता लगाएको भन्यो भने अन्टार्क्टिका। भौगर्भिक जियोग्राफिकल्ली रूपमा चाहिँ पछिल्लो भन्यो भने चाहिँ Asia. Home of the man, विश्वको जनसङ्ख्या मध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको महादेश पनि एसिया हो। एसियामा धेरै मान्छेको बसोबास छ, त्यसैले होम अफ the man, मानवको घर भनेर चिनिन्छ एसियालाई। धेरै मान्छे बसोबास गर्ने यही हो। धर्मको उद्गम स्थल है, धर्मको उदय पनि यही एसियाबाट भएको, अधिकांश धर्महरू सबै यसैबाट भएको छ है, एसिया महादेशबाट। रुफ अफ the world नामले चिनिने अग्लो स्थान कुन हो भन्यो भने संसारकै सबैभन्दा अग्लो पठार प्लेटियो, पठार प्लेटियो है, अग्लो भाग, जमिनको अग्लो भाग पठार प्लेटियो चाहिँ कुन हो भन्यो भने तिब्बतको पामिर पठार। सबभन्दा अग्लो पठार कुन हो भन्यो भने तिब्बतको पामिर पठार। अग्लो उचाइमा रहेको पठार कुन हो भन्दा तिब्बतको पामिर पठार, रुफ अफ the world भन्छ यसलाई है, संसारको छानो। संसारको छानो भनेर केलाई चिनिन्छ भन्यो भने तपाईँलाई त्यहाँ सगरमाथा दिएर झुकाउन सक्छ। रुफ अफ the world, संसारको छानो भनेर सगरमाथालाई होइन, केलाई? तिब्बतको पामिर पठारलाई चिनिन्छ। तिब्बतको पामिर पठारलाई चिनिन्छ। ओके, तिब्बतको पामिर पठारलाई चिनिन्छ। अर्को तिब्बतको पामिर पठारलाई चिनिन्छ। युरोप र एसियाको बीचमा फैलिएको देश कुन हो भन्दा रुस र टर्की। रुट भनेर अघि हामीले हेरिसकेका छौँ। कुनै कन्फ्युजन्समा छैन, सजिलो कुरा, धेरै टाइम नदिउँ है त। अरू कुरा हेऱ्यौँ, थप जानकारी हेरौँ त ल। थप जानकारी ए एसिया र युरोप बीचको फैलिएको रुस र टर्की रुट, एसिया र युरोप बीच फैलिएको घाँसे मैदान स्टेप्स अघि चित्रमा हेरेका थियौँ हामीले। एसिया र युरोपको बीचमा फैलिएको ताल क्यास्पियन ताल, एसिया र युरोपको बीचमा रहेको पर्वत युराल पर्वत, एसिया र युरोप बीचमा भएको कुराहरू यहाँ हामीले हेऱ्यौँ। अब अफ्रिका महादेशको विशेषता। अफ्रिका भनेको कहाँ छ रे? ठ्याक्कै बीच भागमा हो, ठ्याक्कै बीच भागमा यहाँनिर छ। बीच भूमध्य रेखामा बीचमा हुने भएर यसमा धेरै सूर्यको प्रकाश पर्छ, त्यसैले यो सबभन्दा गर्मी हुन्छ। गर्मी भएपछि अब कालो भइहाल्छ पक्कै होइन। कालो महादेश र अँध्यारो महादेश भनेर चिनिन्छ। बढी भाषिक विविधता भएको महादेश भनेर पनि चिनिन्छ। बढी भाषिक विविधता भएको महादेश, भाषाको चिडियाखाना भनेर पनि चिनिन्छ तथा संसारको चिडियाखाना भनेर पनि यो अफ्रिकालाई चिनिन्छ। एकदम इम्पोर्टेन्ट कुराहरू छ। भाषाको चिडियाखाना, संसारको चिडियाखाना। सबैभन्दा बढी देश भएको पनि यही हो।
सबैभन्दा बढी देश भएको पनि यही हो, अफ्रिका है। बढी तातो गर्मी हुने महादेश, किनभने बीच भागमा पर्छ नि त, त्यसैले भूमध्य रेखाको बीचमा काटेको भएर यो भूमध्य रेखाको बीचबाट काटेको भन्दा पनि यही हो। केन्द्रीय महादेश, किन केन्द्रीय महादेश भन्छ? केन्द्रीय किन भनेको? ठ्याक्कै बीचमा छ, केन्द्रमा छ, पृथ्वीको ठ्याक्कै यो भाग केन्द्रीय भाग। केन्द्रीय महादेश कुन हो भने कहिलेकाहीँ सोध्न सक्छ, अफ्रिका। त्यसै गरी भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा, भूकम्प, भूकम्प भनेर सम्झिनुहोस्, भूकम्प, भूकम्प, भूकम्पमा पर्ने, भूकम्पमा बिचमा पर्यो भने भूकम्पन, भूकम्प होइन, भूकम्पै सम्झिनुहोस् न ल। बिचमा पर्यो भने भूकम्पले धेरै हल्लिने होइन, बिचमा भएपछि भूकम्पमा पर्ने भूकम्प होइन। भू भनेको भूमध्य, क भनेको कर्कट, म भनेको मकर, कर्कट रेखा, मकर रेखा अनि भूमध्य रेखा, यो तिनवटै रेखामा पर्ने महादेश कुन हो भन्यो भने अफ्रिका। अनि अफ्रिका भनेको के हो रे? चिडियाखाना, चिडियाखाना, जू अफ the world है। यो सँगै नभई पछाडि तल आएछ। चिडियाखाना चाहिँ नेपालीमा, जू भनेको चाहिँ इङ्ग्लिसमा, जू अफ the world, संसारको चिडियाखाना भनेर पनि अफ्रिकालाई चिनिन्छ। ल, यसमा पनि गाह्रो भएन छ र गाह्रो छैन नि होइन, सजिलो कुरा छन्। ओके, त्यसै गरी उच्च समस्थलीको महादेश, उच्च समस्थलीको महादेश अफ्रिका। उच्च समस्थली, समस्थली भनेको के हो अरे? पठार, पठार भएको है, पठारीय महादेश पनि भन्छ। अब तपाईँ कन्फ्युजन नहोस्, संसारकै सबभन्दा अग्लो पठार लेख्नुहोस् त ल, संसारको सबभन्दा अग्लो पठार के हो? पामिर पठार। पामिर पठार चाहिँ एसियामा छ, संसारको छानो होइन। पामिर पठार चाहिँ, तिब्बतको पामिर पठार चाहिँ कहाँ छ अरे? एसियामा छ है। तर पठारै पठार, धेरै पठार भएको, धेरै पठार भएको महादेश, उच्च समस्थलीको महादेश भन्यो भने चाहिँ फेरि अफ्रिका हो फेरि है। यसरी नै कन्फ्युजन बनाउन सक्छ। उच्च समस्थलीको महादेश चाहिँ अफ्रिका हो, देश भन्यो भने तिब्बत, तिब्बतमा पामिर पठार पनि छ है, पामिर पठार पनि छ। अर्को उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महादेश कुन हो? अफ्रिका। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महादेश कुन हो भन्यो भने के हो त? अफ्रिका हो। यसरी सम्झिनु पर्यो है। किन त्यसो भनेको भन्दाखेरि ठ्याक्कै बिचमा छ नि यहाँ, उत्तरपट्टि पनि पर्छ, उत्तर पनि पर्छ, दक्षिणपट्टि पनि पर्छ। उत्तरमा पनि केही भाग पर्यो, दक्षिणमा पनि केही भाग पर्यो, उत्तर दक्षिण दुवैमा फैलिएको। प्राचीन सभ्यताको महादेश है। सभ्यता, विभिन्न सभ्यताहरू तपाईँले पढ्नु भएको छ होइन, ती सभ्यताहरूको विकास नै अफ्रिकाबाट भएको भएर प्राचीन सभ्यताको महादेश भनेको अफ्रिका हो। कहिलेकाहीँ सबभन्दा ठुलो, संसारकै ठुलो हिरा खानी कुन हो भन्न सक्छ, किम्बर खान। संसारको ठुलो हिरा खानी किम्बर खान कहाँ पर्छ भन्दा यो पनि अफ्रिकामै पर्छ। सहारा मरुभूमि भनेको संसारको सबभन्दा ठुलो मरुभूमि हो। संसारको सबभन्दा ठुलो मरुभूमि कुन हो भन्दा सहारा मरुभूमि। अब ठुलो मरुभूमिमा कन्फ्युजन हुन सक्छ तपाईँहरू। ठुलो मरुभूमि सहारा मरुभूमि, सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, अनि सबभन्दा ठुलो चाहिँ के त भन्दाखेरि ध्रुवीय मरुभूमि भन्यो भने ध्रुवीय मरुभूमि पोलार डेजर्ट भन्छ, पोलार डेजर्ट। ध्रुवीय मरुभूमि भनेको चाहिँ हिउँनै हिउँले ढाकेको मरुभूमि। हिउँ मात्र भयो भने पनि मरुभूमि हो कि त्यो। मरुभूमि भनेको त त्यहाँ अरू चाहिँ के त भन्दाखेरि हिउँ मात्र हुने, तर चाहिँ के त रुखहरू बिरुवाहरू नहुने। ध्रुवीय मरुभूमि भनेको भनेर सोध्यो भने चाहिँ अन्टार्क्टिका, अन्टार्क्टिका डेजर्ट भन्छ होइन। अन्टार्क्टिका महादेश पनि पुरै मरुभूमि हो कि त्यो अन्टार्क्टिका मरुभूमि चाहिँ हिउँनै हिउँले ढाकेको सबभन्दा ठुलो ध्रुवीय मरुभूमि भनेर चिनिन्छ। ल, यो सहारा मरुभूमिको कुरा गरेँ मैले, 11वटा देशमा फैलिएको, यो थप जानकारी तपाईँहरूलाई। अब इजिप्टको मिश्राको पिरामिड तपाईँलाई थाहा छ, संसारकै 7 आश्चर्य मध्येको एक आश्चर्य मिश्रको पिरामिड, यो पनि कहाँ छ भन्दा अफ्रिका महादेशमा छ।
तपाईहरुले पढ्नु भएको छ एड्स, एड्स संक्रमित। एड्स पहिलोपटक देखेको चाहिँ अमेरिका हो। एड्स सुरुमा देखेको चाहिँ अमेरिकामा हो। तर धेरै एड्स भएको, एड्स संक्रमित जनसङ्ख्या धेरै भएको चाहिँ अफ्रिका। एड्स संक्रमित देश कुन हो भन्दा इस्वातिनी। एड्स संक्रमित देश कुन हो भन्दा इस्वातिनी। यसरी हामीले कन्फ्युजन नभइकन चाहिँ लिङ्क गरेर पढ्नु। अब उत्तर अमेरिका, उत्तर अमेरिका नयाँ संसार भनेर चिनिन्छ, नयाँ संसार। अब उत्तर अमेरिका भनेको के हो त भन्दा आर्थिक रूपमा पनि क्षमतावान चाहिँ के त भन्दा महादेश हो, ठुलो आर्थिक क्षमता भएको महादेश। नयाँ संसार, नयाँ भएपछि आर्थिक क्षमता पनि के हुन्छ भन्दा धेरै हुन्छ भनेर सम्झिनुहोस्। नभए तपाईँले के सम्झिनुहोस् भन्दा उत्तर अमेरिका भनेको उत्तरमा, उत्तरपट्टि हिउँनै हुन्छ, सेतो हुन्छ, टलक्क टल्किया हुन्छ, टल्केपछि नयाँ हुन्छ भनेर सम्झिनु, टल्केपछि नयाँ हुन्छ। अनि यसलाई पश्चिमी गोलार्धको महादेश भन्छ। किन पश्चिमी गोलार्धको महादेश भन्छ भन्दाखेरि अब यस्तो चित्रमा हाम्रो उत्तर अमेरिका यहाँनिर परेको थियो, सबभन्दा पश्चिममा, दक्षिण अमेरिका यहाँनिर, दक्षिण अमेरिका र उत्तर अमेरिका यसरी तलमाथि भए तापनि अझ पश्चिमपट्टि पर्ने, पश्चिम भनेको यो हो नि त, पश्चिमपट्टि कुन महादेश भन्दा उत्तर अमेरिका पर्छ। पश्चिमी गोलार्धको महादेश, सबैभन्दा ठुलो ज्वालामुखी मौना लोवा भएको महादेश। अब संसारकै सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने येल्लो स्टोन। येल्लो स्टोन राष्ट्रिय निकुञ्ज पनि कहाँ छ? उत्तर अमेरिकामा छ। सबभन्दा धेरै ताल भएको देश कुन हो भन्दा क्यानाडा। सबभन्दा धेरै ताल भएको देश कुन हो भन्दा क्यानाडा। हजारौं तालको देश वा तालको देश मात्र भनेर सोध्न सक्छ क्यानाडा। यदि क्यानाडा नदिएमा फिनल्यान्ड लगाउनु। क्यानाडामा के त भन्दाखेरि 8,79,800 क्यानाडामा तालहरू छन्। रुसमा 2,01,200 तालहरू छन्। फिनल्यान्डमा 1,88,000 तालहरू छन्। सबभन्दा धेरै ताल केमा रहेछ? क्यानाडामा रहेछ। क्यानाडा नदिएमा रुसलाई लगाउनु, रुस नदिएमा फिनल्यान्डलाई लगाउनु। प्राय तपाईँहरू झुकिरहनुहुन्छ नि, कुनै कुनैमा ताल धेरै भएको देश कुन हो भनेर सोध्छ अनि फिनल्यान्ड दिइरहेको हुन्छ कि क्यानाडा रुस केही दिँदैन, फिनल्यान्ड दिन्छ। फिनल्यान्ड लाउनु पर्यो नि त। तर क्यानाडा दिएमा क्यानाडा लाउने, रुस दिएमा रुस लाउने, फिनल्यान्ड दिएमा फिनल्यान्ड लाउने। तिनटै दिएमा कुन लाउने? सबभन्दा बढी कुन? क्यानाडामै छ नि त। तथ्याङ्कले त्यही भनिरहेछ होइन। ल, त्यसैले यसरी हेर्नु पर्यो। यो पनि कहाँ छ? उत्तर अमेरिकामा छ। लामो समुद्री किनारा, समुद्री किनारा भनेको किनारै किनारा चाहिँ समुद्र धेरै भएको, समुद्रको किनारा धेरै भएको देश कुन हो भन्दा क्यानाडा नै हो। क्यानाडा कहाँ छ? यही उत्तर अमेरिकामा छ। क्यानाडाको कुराहरू यस्तै हेर्नु पर्यो। बढी ताल भएको होइन, धेरै ताल भएको, समुद्री किनारा चाहिँ सबभन्दा लामो भएको भन्यो भने क्यानाडा, यो पनि उत्तर अमेरिकामा छ। अनि एउटा तालको नाम मैले भने, ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? सुपेरियर ताल। यो सुपेरियर ताल पनि कहाँ छ भन्दा उत्तर अमेरिकामा छ। ताजा पानीको ताल भनेको सुपेरियर ताल। दक्षिण अमेरिका हेरौँ। दक्षिण अमेरिका भनेको दक्षिणमा, दक्षिण भनेपछि पन्छी सम्झिनुहोस्। दक्षिण भनेपछि के सम्झिने रे साथीहरू? पन्छी सम्झिनुहोस्, पन्छी सम्झिनुहोस्, नत्र चित्र सम्झिने चित्र। यतापट्टि चाहिँ उत्तर अमेरिका, उत्तर अमेरिका चाहिँ पश्चिमपट्टि पर्यो, पश्चिमी भयो। अनि दक्षिणपट्टि पर्ने कुन रे भन्दा दक्षिण अमेरिका होइन, यो चाहिँ दक्षिणपट्टि पर्ने दक्षिण अमेरिका है, दक्षिणपट्टि पर्ने दक्षिण अमेरिका। दक्षिण भन्दा पन्छी भनेर सम्झिनुहोस् है, पन्छी, पन्छीहरू सबै दक्षिणमा बसेर के त भन्दा चर्छन् होइन। चराको महादेश, है, पन्छीको महादेश, सर्पको महादेश। सर्प भनेको प्राय तराईमा पाइने हो नि त, दक्षिणपट्टि पाइने हो नि होइन, त्यसैले दक्षिण अमेरिका भन्नुहोस्। सर्पको महादेश पनि दक्षिण अमेरिका। संसारको फोक्सो दक्षिण अमेरिका, किन? अमेजन जङ्गल, अमेजन जङ्गल यहीँ छ है, दक्षिण अमेरिका। ल, वन जङ्गल, बढी वन जङ्गल भएको महादेश है, वन जङ्गल धेरै भएको भन्यो भने ब्राजिल, वन जङ्गल धेरै भएको देश भन्यो भने ब्राजिल, देश चाहिँ महादेश भन्यो भने चाहिँ दक्षिण अमेरिका। ब्राजिल पनि दक्षिण अमेरिकै त हो नि हैन। अग्लो स्थानको ताल टिटिकाका ताल, टिटिकाका ताल भनेको दक्षिण अमेरिकामा छ। एन्ड्रिज र एन्जल पनि सम्झिनुहोस् है, एन्ड्रिज लामो पर्वतमाला एन्ड्रिज पनि दक्षिण अमेरिका, एन्ड्रिज पनि दक्षिण अमेरिका। अग्लो स्थानको राजधानी बोलिभियाको लापाज, ख्याल गर्नुहोला, सबभन्दा विश्वकै अग्लो स्थानको राजधानी कुन हो? बोलिभियाको लापाज। यो पनि कहाँ छ? दक्षिण अमेरिका। अनि दक्षिणको सहर पुन्टा एरिनस, चिली देशको एउटा पुन्टा एरिनस भन्ने दक्षिणको सहर हो। ल अब हेरौँ है त, हामी के को बारेमा पढ्दैछौँ त? अन्टार्क्टिकको बारेमा हेर्दैछौँ। अनि त्यहाँ हिउँले हिउँले ढाकेको महादेश हो, मानव बसोबास छैन त्यहाँ। विश्वको 90% र विश्वकै 90% हिउँ कहाँ छ? अन्टार्क्टिकामा छ कि विश्वकै 90%। अन्टार्क्टिका मात्र हेऱ्यो भने 98% हिउँ नै छ, जम्मा 2% मात्र अन्य जमिनको भागहरू छ, हेर्दाखेरि चट्टान छ, बाँकी 98% हिउँ नै हिउँ छ। विश्वको 90% हिउँ कहाँ छ? अन्टार्क्टिकामै छ। अनि अन्टार्क्टिकाकै हेऱ्यो भने 98% हिउँ अन्टार्क्टिकामा छ। हिम चादर आइस सिट भनेर चिनिन्छ, किनभने त्यहाँ हिउँै हिउँ छ। सेतो महादेश किन भन्छ? हिउँ भएपछि सेतो देखिन्छ, टलक्क टल्किन्छ, सेतो महादेश। पछिल्लो महादेश है, भौगर्भिक रूपमा पछिल्लो भन्यो भने चाहिँ के हो त भन्दाखेरि एसिया हो। सिधै पछिल्लो मात्र भन्यो अथवा कान्छो भन्यो, पछि पत्ता लगाएको भन्यो भने, दुर्गम महादेश भन्यो भने अन्टार्क्टिका। गतिशील महादेश भनेर कुन महादेशलाई चिनिन्छ? गतिशील अन्टार्क्टिका। गतिशील भनेको के हो? गतिशील भनेको चलिरहने, के चलिरहने? परिवर्तन भइरहने, के बरफ कहिले बढ्ने, त्यो हिउँ कहिले बढ्ने कहिले घट्ने, परिवर्तन भइरहन्छ, त्यसैले गतिशील महादेश भन्छ। अब हेर्दाखेरि यस्तो देखिन्छ हैन, तल पुरै यस्तो देखिन्छ, तपाईँले चित्र पनि देख्नु भएको छ, पुरै गोलो छ कि यो तल प्याज आकारको महादेश अन्टार्क्टिका, प्याज आकारको महादेश अन्टार्क्टिका। व्हेल माछा पाइन्छ त्यहाँ, किवी पाइन्छ, पेन्गुइन पाइन्छ। हेर्नुहोस्, मानव बसोबास नभने तर सजीवहरूमा व्हेल माछा, किवी, पेन्गुइन यिनीहरू अन्टार्क्टिकामा पाइन्छ। सबैभन्दा बढी खोज अनुसन्धान गरिएको महादेश, किनभने अन्टार्क्टिका भनेको मानव बसोबास छैन, मानव बसोबास गर्न सकिन्छ कि भनेर अहिले हाल चाहिँ धेरैभन्दा धेरै चाहिँ के त भन्दा खोज अनुसन्धान गरिरहेको महादेश। अनि यो अन्टार्क्टिकाको वरिपरि एउटा महासागर छ, कुमेरु महासागर। त्यसैले कुमेरु महासागर वरिपरि भएको महादेश कुन हो भन्दाखेरि अन्टार्क्टिका, अन्टार्क्टिका है। त्यस्तै गरेर सबैभन्दा बढी खनिज पदार्थ भएको, दक्षिणपट्टि सबै खनिज पदार्थ जम्मा भएको भनेर सम्झिन सक्नुहुन्छ। दक्षिण गङ्गोटी, दक्षिणमा पर्ने भएर दक्षिण गङ्गोटी अथवा यहाँ दक्षिण गङ्गोटी भन्ने एउटा के त भन्दा अनुसन्धान स्थान है, नासाले अन्टार्क्टिकाको अध्ययनको लागि खोलिएको एउटा उपग्रहको नाम दक्षिण गङ्गोटी हो। त्यसैले दक्षिण गङ्गोटी भएको रे, दक्षिण गङ्गोटी भएको महादेश भनेर चिनिन्छ। कहिलेकाहीँ तपाईँलाई अन्टार्क्टिकामा घुसेको नदी कुन हो भन्यो भने रोबे, रोबे। अन्टार्क्टिकामा घुसेपछि रोबे, रोस बे बेडेल, रोस र बेडेल। अन्टार्क्टिकामा घुसेको दुई नदी रोस र बेडेल। अन्टार्क्टिकामा पाइला टेक्ने पहिलो व्यक्ति को हो भन्यो भने जोन नेभिस। अन्टार्क्टिकामा पाइला टेक्ने पहिलो व्यक्ति जोन नेभिस। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली व्यक्ति भन्यो भने पहिलो नेपाली अन्टार्क्टिकामा पुग्ने को हो भन्दा भुवन विश्वकर्मा, सरी भुवन सिंह विश्वकर्मा है। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा। र प्राविधिक रूपमा नोभेम्बर 1986 मा पुगी अन्टार्क्टिकामा 20 महिना बिताएको व्यक्ति चाहिँ भुवन सिंह विश्वकर्मा हो। ल, अब हामीले युरोपको बारेमा हेरौँ। युरोप भनेको प्रायद्वीप, प्रायद्वीपकै प्रायद्वीप भएको है। प्रायद्वीप भनेको के हो भन्नु होला। प्रायद्वीप भनेको त्यस्तो खालको जमिन हो है, जमिन हो, त्यस्तो खालको जमिन हो। मान यो एउटा जमिन छ, चारैतिर के अरे चारैतिर चाहिँ एउटै खालको छैन, तिनतिर, यो तिनतिर चाहिँ के त भन्दाखेरि पानी भएको, एकातिर मात्र जमिन भएको, तिनतिर पानी भएको, एकातिर मात्र जमिन भएको, यस्तोलाई हामीले के भन्छौँ? प्रायद्वीप भन्छ। प्रायद्वीपहरूको पनि प्रायद्वीप, तिनतिरबाट पानीले घेरेको, प्रायद्वीपको पनि प्रायद्वीप है। युरोप उज्यालो महादेश है। युरोप भनेको उज्यालो महादेश। तपाईँले युरोपियन कन्ट्री भन्नुहुन्छ नि, युरोपियन कन्ट्री भनेको अलिक डेभलप कन्ट्री हो कि विकसित महादेश। आर्थिक रूपले एकदमै सक्षम भन्यो भने चाहिँ उत्तर अमेरिका, विकसित उज्यालो महादेश भन्यो भने युरोप। फेरि उज्यालो भनेको सेतो होइन फेरि है, सेतो महादेश भन्यो भने हिउँ नै हिउँ सेतो भएको अन्टार्क्टिका, यसरी बुझ्नुपर्छ। मरुभूमि नभएको महादेश युरोप, मरुभूमि छैन युरोपमा। ठुलो ताल क्यास्पियन ताल पनि युरोपमा छ, क्यास्पियन ताल युरोपमा, युरोप र एसिया होइन, युरोप र एसिया बिचको ताल भनेको क्यास्पियन ताल हो। क्यास्पियन ताल युरोपमा छ, केही भाग एसियामा पनि छ। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज है नर्थ इस्ट ग्रिनल्यान्ड भन्छ, पुरानो चाहिँ येल्लो स्टोन हो, ठुलो चाहिँ नर्थ इस्ट ग्रिनल्यान्ड हो। यो पनि कहाँ छ? युरोपमा छ है, युरोपमा छ। अब गार्डन अफ अर्बिट है, गार्डन अफ अर्बिट है। अब तपाईँ कन्फ्युज नहुनु ल, यो ठुलो ताल क्यास्पियन ताल, यदि तपाईँहरूलाई क्यास्पियन ताल कुन देशमा पर्छ भन्दाखेरि यो चाहिँ युरोप र रुस दुवैमा पर्छ होइन, युरोप र रुस दुवैमा पर्छ। अनि क्वेसन तपाईँलाई सोद्धाखेरि पहिलो प्रायोरिटी केलाई दिनुहोस् भन्दाखेरि रुसलाई दिनुहोस् है। रुसमा अलिक बढी भाग पर्छ कि, यहाँ मैले लेख्ने बेलामा चाहिँ युरोपमा लेखेको छु होइन, सबभन्दा बढी भाग चाहिँ रुसमा पर्छ है क्यास्पियन ताल, अनि युरोपमा पनि पर्छ, युरोपमा पनि केही भागहरू पर्छ। ओके, ल त्यसरी बुझ्नुपर्छ। क्यास्पियन ताल कुन देशमा पर्छ भनेर सोध्यो भने रुसलाई पहिलो प्रायोरिटी, रुसपछि युरोप। त्यसै गरी गार्डन अफ अर्बिट, संसारको बगैँचा, संसारको बगैँचा भनेको चारवटा देशहरू फ्राई स्पेग्री, फ्राई स्पेग्री, France, Italy, Spain, Greece, fry स्पेग्री सम्झिनु होला है, फ्राई स्पेग्री। यो पनि कहाँ छ? युरोपमा छ। ब्रेड बास्केट, ब्रेड बास्केट भनेर के कुन देशलाई चिनिन्छ भन्दा Ukraine. Buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ भन्दा बेल्जियम। धेरै छ है यहाँनिर। युरोपको खेल मैदान भनेर कुन देशलाई चिनिन्छ? स्विजरल्यान्ड है, स्विजरल्यान्ड। यी सबै कहाँको भन्दा युरोपको है। Bread basket of Europe, buffer zone of Europe है, हैन। अनि त्यसपछि गएर युरोपको खेल मैदान, यी कुराहरू छ, ख्याल गरौँ। अनि युरोपको व्यापारिक नदी कुन हो भन्दा राइन नदी। राइन नदीकै माध्यमबाट चाहिँ व्यापारहरू चाहिँ गर्ने है, ओसार पसार गरेर सामुद्रिक व्यापार गर्ने व्यापारिक नदी कुन? राइन। अब अन्तिममा अस्ट्रेलिया।
अन्तिममा अस्ट्रेलिया सबैभन्दा सानो पनि हो, जनसङ्ख्या पनि कम छ। जनसङ्ख्या बढी र ठुलो आकार एसिया। अब अस्ट्रेलिया देश पनि हो होइन, त्यसैले एक महादेश एक देश, एक महादेश एक देश भनेर पनि चिनिन्छ। एक महादेश एक देश। विचित्रताको महादेश अस्ट्रेलिया भनेको अस्ट्रेन्ज भनेर सम्झिन्छ। अस्ट्रे भनेको स्ट्रेन्ज हो नि त, स्ट्रेन्ज भनेको अनौठो हो साथीहरू। स्ट्रेन्ज, स्ट्रेन्जलाई अस्ट्रेन्ज, अस्ट्रेन्ज भन्नुहोस्, अस्ट्रेन्ज। अस्ट्रेलिया भनेको स्ट्रेन्ज, अनौठो, विचित्रताको महादेश है। किन विचित्र? धेरै कारणहरू छन्, जसमध्ये एउटा कारण मानवभन्दा 3 गुणा बढी भेडा छ। मानव बसोबास त छ, तर मानिसको सङ्ख्याभन्दा 3 गुणा बढी भेडाको सङ्ख्या छ। एकजना मानिस बराबर 3 जना भेडा पाल्छन् होइन। त्यसैले अस्ट्रेलिया महादेशलाई विचित्रताको महादेश भन्छ। कङ्गारूको महादेश, टापुहरूको महादेश है। टापुको महासागर भन्यो भने चाहिँ टापुको महासागर चाहिँ कुन हो भने लेख्नुहोस् त ल। टापुको महासागर लेख्नुहोस् है, तपाईँहरूलाई थाहा छ भने। ल, टापुको महादेश भनेको चाहिँ अस्ट्रेलिया हो। टापुको महासागर भन्यो भने चाहिँ प्रशान्त महासागर। टापु धेरै भएको चाहिँ प्रशान्त है। ल, पक्कै लेख्नु भएको छ तपाईँहरूले, प्रशान्त भन्नुभएको छ धेरैजनाले। पातल कुवाको महादेश अस्ट्रेलिया। पाताल कुवा त अनौठो खालको हुन्छ नि, विचित्रताको हुन्छ नि पातल कुवा होइन। त्यसैले यो पातल कुवा अनौठो खालको, टापु, कङ्गारू, यी भनेको अनौठो कुरा। मुगा, कोरल, के होला यो कोरल? समुद्रमा चाहिँ विभिन्न त्यो जीवहरू हुन्छ नि, सामुद्रिक जीवहरू हो। ती सामुद्रिक जीवहरू चाहिँ मरेर तिनीहरूको शरीरहरू चाहिँ पुरै जम्मा भएर डिपोजिट भएर डिपोजिसनबाट पहाड बनेको हुन्छ कि, पर्वत बनेको हुन्छ कि समुद्रमा पर्वत, त्यस्तोलाई मुगा पर्वत भन्छ। कोरल, मुगा पर्वत है। The great barrier रिफ, त्यो सबभन्दा संसारकै लामो मुगा पर्वत हो, the great barrier रिफ, यो अस्ट्रेलियामा पर्छ। ज्वालामुखी छैन यहाँ, ज्वालामुखी नभएको महादेश है। मरुभूमि नभएको भन्दा युरोप, ज्वालामुखी नभएको चाहिँ अस्ट्रेलिया। हामीले यसरी हेऱ्यौँ है त। ल, ओके, सो आज हामीले एसियादेखि अस्ट्रेलियासम्मको 7वटा महादेशको बारेमा विशेषता पनि पढ्यौँ। पूर्व, पश्चिम, उत्तर, दक्षिण के के पर्छन् पढ्यौँ। एक अर्काको बिचमा के के पर्छ भन्ने कुरा पनि हेऱ्यौँ है। एक कुरालाई चाहिँ तपाईँले अलिकति रिभाइज गर्ने काम गर्नुहोला है त। ल, आजलाई छुटौँ, अलिकति यो ढिलो क्लास सुरु भएर चाहिँ हाम्रो क्लास अलि लम्बियो है। ठिक छ, तपाईँहरूले रेकर्डेड क्लास हेर्नुहुन्छ। अनि भोलिको कक्षा चाहिँ अब यो भोलि एक दिनको लागि यसो हेरौँ है। यो राति यो निन्द्रा पुगेको छैन मलाई होइन, हस्पिटलमा बसेको कारणले। अब यो 12 बजे पनि औषधि चढाउने होइन, औषधि हाल्ने यस्तो यताउति चाहिँ भएको थियो। त्यसले गर्दाखेरि राति राम्रोसँग सुत्न पाएको थिएन होइन। यदि मैले बिहान क्लास चलाउन सक्ने भएँ भने म नोटिस राख्छु, के अरे क्लास चलाउँछु होइन, लिङ्क आउँछ, नभए नोटिस आउँछ। ल, म्यामलाई कस्तो हुनुहुन्छ भन्नुभएको छ। म्यामलाई अहिले ठिक छ, अहिले ज्वरो निस्किया छैन। हिजोसम्म चाहिँ, हिजो बेलुका एकचोटि फेरि ज्वरो आएको थियो होइन, तर अहिले ठिक छ। ओके, सो भोलिको क्लासको लागि चाहिँ होइन, मैले सक्ने भयो भने म क्लास चलाउँछु, सक्ने भएन भने चाहिँ 7 बजीतिर, 6 बजे गरौँ कि क्या हो नत्र 7 बजे रेस्ट गर्नु सर भन्नुभएको छ। ल, एकचोटि तपाईँहरूसँग चाहिँ त्यहाँ भलाकुसारी गरौँला। ओके, ल, धेरैजनाले समस्या बुझ्नु भएको छ है। युरोपलाई पुरानो महादेश भनिन्छ भन्नुभएको छ। एक्ज्याक्टली, पुरानो महादेश पनि युरोप है त, विकसित महादेश पुरानो, किनभने सुरुमै पत्ता लाग्यो होइन, अनि त्यसपछि विकास पनि राम्रैसँग भएको छ। अमेजन नदी होइन भन्नुभएको छ। हो, अमेजन जङ्गलको नाम पनि हो, नदीको नाम पनि हो। संसारको सबभन्दा ठुलो नदी पनि अमेजन, सबभन्दा ठुलो जङ्गल भन्दा पनि अमेजन जङ्गल।
ल, कविताजीले क्वेसन गर्नुभएको रहेछ। ल, अब 7 बजेदेखि भन्नुभएको छ। ल ठिक छ, त्यहाँ हेरौँ है के हुन्छ। ओके,